पर्यटनहरूलाई उत्थान गर्नुको साथसाथै धर्मप्रति आस्था राख्ने व्यक्तिहरूको लागि राम्रो।
डोमेस्टिक मात्र होइन, अन्तर्राष्ट्रिय पनि हो। जस्तै कतिपय हाम्रो हिन्दू संस्कारमा हाम्रो घरमा अथवा समाजमा जुठो बार्ने चलन छ। कसैको घर परिवार अब पशुपति जानुपर्छ, अब यसको व्यवस्थापन पक्ष र भेटीको पक्ष हो। जहाँसम्म जतिखेर हामी सुरुवात गऱ्यौँ, हामी 10-20 जना मात्रै मान्छे थियौँ अनि हामीले बाँड्थ्यौँ, कति खर्च भयो हामी 20 जनामा बाँड्थ्यौँ होइन। त्यसमा अझ मैले 50% आफै हाल्थेँ र 50%मा साथीहरूले बाँड्छ। आज आउँदा पनि न हामीलाई कुनै किसिमको कुनै पनि सरकारी सहयोग छ, न कुनै संस्थाबाट आएको छ, न देशबाट आएको छ, न विदेशबाट आएको छ। तर फेरि कार्यक्रम कसरी भयो, समाजको विकास के भयो त? आज पशुपतिनाथमा हाम्रो प्रोग्राम भइराख्दाखेरि सुनसान भइरहेको ठाउँमा लाखौँको मान्छे दर्शन गर्न आउँछ, पशुपति दर्शन गर्न जान्छ, वरपरको होटलमा मान्छे बसोबास गर्छ, वरपरको सरसामग्री किन्छ। हामी आफैले पनि ठाउँ ठाउँको व्यापारहरू चलाइदिएका छौँ। हामीले मोटामोटी खर्चहरू गर्दाखेरि त त्यहीँ वरपरबाट हामी किनमेल गर्छौँ, सरसामान किन्छौँ। त्यो पनि एक किसिमको व्यावसायिक रूपमा समाजको लागि फाइदा भएको छ।
तपाईँको विचारमा डोमेस्टिक पर्यटनहरूलाई उत्थान गर्नुको साथसाथै धर्मप्रति आस्था राख्ने व्यक्तिहरूको लागि राम्रो।
डोमेस्टिक मात्र होइन, अन्तर्राष्ट्रिय पनि हो। जस्तै कतिपय हाम्रो हिन्दू संस्कारमा हाम्रो घरमा अथवा समाजमा जुठो बार्ने चलन छ। कसैको घर परिवार अब पशुपति जानुपर्छ, त्यो बेलामा आउँदाखेरि दुर्गा पूजा मान्ने व्यक्तिहरू, दुर्गा पूजासँग जुडिएका साथीहरूले यहाँ पनि दर्शन पनि गर्यो, यहाँ कार्यक्रममा पनि सहभागी भयो, पशुपतिनाथ पनि दर्शन भयो।
आएर दर्शन।
इन्डियाका मान्छे मसँग रेकर्ड छ, म तपाईँलाई देखाउँछु, भिडियो छ। सयौँ मान्छे होइन, लाखौँ हजारौँ मान्छे आएर बसेको छ। किन बस्यो भने सँगसँगै दुर्गा पूजामा पनि सहभागी हुनु, आफ्नो संस्कार र संस्कृतिमा पनि सहभागी भयो र दुर्गा पूजामा पनि सहभागी हुनुभयो र पर्यटनको रूपमा पनि आउनुभयो। खाली भइरहेको होटल पनि भरिने भयो, पशुपतिनाथमा भेटीहरू पनि भर्ने भए। हरेक हिसाबले पशुपति क्षेत्रमा हाम्रो प्रोग्रामले एक एक संस्थालाई त एक किसिमको फाइदा भएको छ, संस्थाको नाम बनेको छ, संस्थामा काम गर्ने साथीहरूको नाम र फ्रेम भएको छ, इतिहास कायम भएको छ। र सबभन्दा ठुलो कुरा त म भन्न चाहन्छु, हाम्रो संस्कृति र संस्कार कायम भएको छ, जुन अहिले हाम्रो देशमा विडम्बनाका साथ भन्न चाहन्छु, मान्छेहरूले आफ्नो धर्म परिवर्तन गरेर विभिन्न धर्म लागेको छ। तर ती व्यक्तिहरूलाई म भन्न चाहन्छु, आफ्नो बाबामा चेन्ज गरेर, संस्कार चेन्ज गरेर तपाईँले मुक्ति पाउनुहुन्न। आफ्नै संस्कार र धर्म आफ्नै बाबामालाई मान सम्मान दिएर अगाडि बढ्नु भने तपाईँले मुक्ति पाउनुहुन्छ। जसको सत्मार्ग हो आफ्नो धर्म संस्कार। तपाईँ कुन धर्म मान्नुहुन्छ फरक पर्दैन, तर इमान्दारीका साथ, वफादारीका साथ समाजमा तपाईँले गरेको टेवा के छ देखाउनु पर्यो नि त भनेर मात्र हुँदैन। म धेरै भक्ति गर्छु, मेरो मनमा धेरै भक्ति छ। तपाईँले कुकरमा चामल र दाल नहालिकन खिचडी पकाउन सक्नुहुन्छ, त्यो बोरामै त्यस्तै मनमा मात्रै हुँदैन, जानु पनि पर्यो सम्बन्धित ठाउँमा। तपाईँ हाम्रो हिन्दू धर्मभन्दा अरू अरू धर्मलाई उदाहरण दिने हो भने कसैले हप्तामा एकचोटि चर्च जानुपर्ने हुन्छ होइन। जस्तै हाम्रो मुसलमान दाजुभाइकोमा हेर्नुहोस्, हरेक शुक्रबार जानै पर्ने हुन्छ। हरेक धर्ममा एक किसिमको हप्तामा कम्पलसरी जाने व्यवस्थाहरू छ, दिनहुँ जाने व्यवस्थाहरू छ। हाम्रोमा त केही पनि कम्पलसरी छैन। तर तपाईँ आफैले त्यस्तो विधान बनाउनुहोस्, म आज यो धर्मको लागि काम गर्छु, म आज यो समाजको लागि काम गर्छु, आज म संस्कारको लागि काम गर्छु, ताकि लोप भइरहेको हाम्रो संस्कार र संस्कृतिलाई उजागर गरेर त्यसलाई धरोहरको रूपमा आउने भावी पुस्तालाई देखाउनुपर्छ। नभए तपाईँले के जवाब दिनुहुन्छ? हाम्रो देशको विडम्बना शिक्षामा हामीले त एजुकेसन लिँदै गर्दाखेरि संस्कार र संस्कृतिको पढाइ हुन्थ्यो। आजको बच्चालाई सोध्नुहोस्, दिन सक्छ जवाब? र म यो च्यानल हेरिराख्नु साथीभाइ दिदीबहिनी तथा नेपाली सम्पूर्ण दाजुभाइमा आह्वान गर्न चाहन्छु, हाम्रो देशमा संस्कार र संस्कृतिको पढाइ हुनुपर्छ। आफ्नो आफ्नो धर्म र संस्कारको बारेमा पढ्नुपर्छ र सरकारले व्यवस्था पनि गर्नुपर्छ। म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। तपाईँले भर्खरै अहिले भेटीको कुरा गर्नुभयो, जसरी पशुपतिमा पर्यटनहरू आयो भने पशुपतिमा बस्छ, त्यस्तै यो नवदुर्गा तपाईँले आज 16 17 वर्षको यो 16 वर्षदेखि गर्दै आउनुहुन्छ, यो तपाईँले कसरी सहकार्य भइराखेको छ, कुनै सहयोग आइरहेछ कि के आइरहेछ, र साथसाथै पशुपतिको भेटीको साथसाथै तपाईँको पनि भेटी यहाँ भइरहेको होला, त्योबाट आम जनतामा के लाभ भइरहेछ र अहिलेसम्म कसरी सक्नु भएको छ यसलाई यहाँसम्म ल्याउनको लागि, त्यसको बारेमा जानकारी गराइदिनु।
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा धर्मप्रति आस्था रही हामीलाई सहयोग गर्ने साथीहरूलाई के भन्न प्रष्ट साथ भन्न चाहन्छु। हामीले आफ्नो व्यापार गर्छौँ, बिजनेस गर्छौँ, दुःख गर्छौँ, त्यही पनि हामी चाडपर्वलाई मनाउँछौँ। किन मनाउँछौँ भने यो हाम्रो संस्कार हो एक। र चाडपर्व हामीले मनाउँदै गर्दाखेरि अझ सामाजिक रूपमा हामीले जसरी कार्यक्रम फर्मल रूपमा गर्छौँ त्यसमा आर्थिकको एकदम आवश्यकता छ। अब यसको व्यवस्थापन पक्ष र भेटीको पक्ष हो जहाँसम्म जतिखेर हामी सुरुवात गऱ्यौँ हामी 10-20 जना मात्रै मान्छे थियौँ अनि हामीले बाँड्थ्यौँ, कति खर्च भयो हामी 20 जनामा बाँड्थ्यौँ होइन। त्यसमा अझ मैले 50% आफै हाल्थेँ र 50%मा साथीहरूले बाँड्छ। आज आउँदा पनि न हामीलाई कुनै किसिमको कुनै पनि सरकारी सहयोग छ, न कुनै संस्थाबाट आएको छ, न देशबाट आएको छ, न विदेशबाट आएको छ। तर फेरि कार्यक्रम कसरी भयो? कार्यक्रम इच्छा शक्ति र धर्मप्रति आस्थाले गर्दा भएको हो। अहिले पनि जति खर्च हुन्छ त्यसमा मैले 50% आफै बेहोर्छु। मलाई एउटा के किसिमको मान्यता छ भने मैले कति कमाउँछु त्यसमा केही पर्सेन्ट धर्मलाई खर्च गर्नुपर्छ। अन्य धर्महरूमा हेर्नु न, उहाँहरूले कमाएकोमा केही पर्सेन्ट खर्च गर्छ, हामी गर्दैनौँ। म जति खर्च गर्छु त्योभन्दा कति गुणा लाभ भएको छ त्यही आस्थाले म खर्च गर्छु। र वेद पुराण शास्त्रमा सबै ठाउँमा लेखिएको छ।